तपाईहरुले 4K watch time पुरा गरिसक्नु भएको छ र 1K subscriber पनि पुरा गरिसक्नु भएको छ र अब तपाईहरु आफ्नो च्यानललाई मोनेटाइजेसनमा पठाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईहरुले चाहिँ के के चेक गर्नुपर्छ तपाईहरुको च्यानलमा, आज म तपाईहरुलाई यहाँ चाहिँ भन्न गइरहेको छु। साथीहरु, तपाईहरुले चाहिँ 4K watch time पुर्याइसकेपछि र 1K subscribe पुर्याइसकेपछि तपाईको एप्लाई बटन आउने हुन्छ। तपाईहरुले चाहिँ एप्लाई बटन देख्न सक्नुहुन्छ। तपाईहरुले अन सेक्सनमा गएर तपाईहरुले चाहिँ एप्लाई बटन चाहिँ हेर्न सक्नुहुनेछ। त्यहाँ चाहिँ एप्लाई now भनेर चाहिँ आएको हुन्छ। त्यो एप्लाई now चाहिँ जबसम्म तपाईको पब्लिक वाच our 4K पुग्दैन तबसम्म आउँदैन। जब पब्लिक वाच our तपाईको 4K पुग्छ र तपाईको च्यानलमा चाहिँ 1K subscriber छ भने त्यहाँ चाहिँ एप्लाई now button चाहिँ देखिने गर्छ। अब तपाईहरुले एप्लाई now button गर्दाखेरि त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईहरुले चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। एप्लाई गरिसकेपछि तपाईहरुले चाहिँ भिडियो आफ्नो च्यानललाई चाहिँ मोनेटाइजेसनमा पठाउन सक्नुहुनेछ। तर तपाईहरुले मोनेटाइजेसनमा पठाउनुभन्दा अगाडि तपाईहरुले आफ्नो च्यानलमा के के चेक गर्नुपर्छ त म तपाईहरुलाई यहाँ चाहिँ आज यहाँ भन्न गइरहेको छु। तपाईहरुले मोनेटाइजेसन गर्नुभन्दा अगाडि तपाईहरुले तपाईको च्यानलमा विभिन्न कुराहरू चाहिँ हेर्नुपर्छ। म तपाईहरुलाई चाहिँ यहाँ चाहिँ स्टेप बाई स्टेप भनिरहेको छु। सबैभन्दा पहिला तपाईहरुले मोनेटाइजेसन गर्नुभन्दा अगाडि तपाईको च्यानलमा कम्युनिटी गाइडलाइन्स छ कि छैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ कि छैन भनेर तपाईहरुले चेक गर्नुपर्ने हुन्छ। त्यस्तै कपिराइट क्लेमहरू पनि तपाईहरुले चेक गर्नुपर्ने हुन्छ। हालाकि कपिराइट क्लेमले चाहिँ खासै त्यस्तो असर गर्दैन च्यानल मोनेटाइजेसनमा। तपाईहरुले मेन कुरा हेर्नुपर्ने चाहिँ कम्युनिटी गाइडलाइन स्ट्राइक छ कि छैन भनेर तपाईहरुले चाहिँ आफ्नो च्यानलमा चाहिँ हेर्नुपर्ने हुन्छ। यदि कम्युनिटी गाइडलाइन स्ट्राइक आएको छ भने तपाईहरुले चाहिँ मोनेटाइजेसन नपठाउनु होला। त्यस्तै तपाईहरुले चाहिँ आफ्नो डिस्क्रिप्सन कस्तोसँग राख्नुभएको छ, त्यसपछि तपाईहरुले थम्बनेलहरू कस्तो बनाउनु भएको छ, भिडियोहरू रिपिट भएको छ कि, भिडियोहरूमा डिस्क्रिप्सनहरू राख्नुभएको छ कि छैन भनेर तपाईहरुले चाहिँ हेर्नुपर्ने हुन्छ। यदि तपाईहरुले कसैको क्लिपहरू युज गर्नुभएको छ, कसैको क्लिपहरू युज गरेर तपाईहरुले चाहिँ लाइभमा राख्ने अथवा तपाईहरुले चाहिँ केही क्लिपहरू चाहिँ युज गरेर चाहिँ भिडियो लङ भिडियोमा पनि राख्नुभएको छ अथवा सर्ट भिडियोमा पनि राख्नुभएको छ भने तपाईहरुले त्यो क्लिपबाट तपाईहरुलाई भोलि समस्या आउन सक्छ र त्यो समस्या नआउनको लागि तपाईहरुले युट्युबमा फेयर युजेस पोलिसी भन्ने चाहिँ एउटा चाहिँ ल छ। त्यो लको अन्तर्गत तपाईहरुले चाहिँ डिस्क्लेमरहरू राख्न सक्नुहुन्छ। यो चाहिँ कपिराइट ल अन्तर्गत छ, यो फेयर युज अन्तर्गत छ भनेर तपाईहरुले चाहिँ केही कुराहरू आफ्नो भिडियोको डिस्क्रिप्सनमा राख्न सक्नुहुनेछ। यदि तपाईहरुले कसैको क्लिपहरू युज गरिरहनु भएको छ भने तपाईहरुले चाहिँ त्यसलाई चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा तपाईहरुले चाहिँ यो कपिराइट चाहिँ यहाँ चाहिँ मैले चाहिँ इन्टरटेनमेन्ट पर्पजको लागि मैले युज गरेको हो र मैले चाहिँ यो चाहिँ फेयर युज अन्तर्गत चाहिँ मैले चाहिँ युज गरेको हो भनेर तपाईहरुले त्यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। र म तपाईहरुलाई यहाँ चाहिँ स्टेप बाई स्टेप यो युट्युबको हेल्प लिएर म तपाईहरुलाई चाहिँ यहाँ देखाउन आज गइरहेको छु। तपाईहरुले अरू के के हेर्नु खोज्छ तपाईँको च्यानलमा भनेर तपाईहरुले म यहाँ स्टेप बाई स्टेप गाइड चाहिँ म तपाईहरुलाई आज यहाँ गर्छु र म तपाईहरुलाई चाहिँ मेरो स्क्रिनमा तपाईहरुलाई म यहाँ देखाउँदैछु, तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ। मैले यहाँ खोलिसकेको छु। यहाँ हेर्नुहोस् त, support.google.com तपाईहरुले चाहिँ खोल्न सक्नुहुन्छ। मोबाइलमा गएर पनि तपाईहरुले खोल्न सक्नुहुन्छ, कुनै ब्राउजरमा गएर support.google.com भनेर तपाईहरुले चाहिँ यो वेबसाइट यहाँ राख्नुभयो। तर तपाईहरुले चाहिँ यहाँ राखिदिनु भयो भने चाहिँ तपाईहरुले चाहिँ यो देख्न सक्नुहुन्छ। यसमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ युट्युब च्यानल मोनेटाइजेसन पोलिसिस भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। मैले यहाँ तपाईलाई देखाइरहेको छु। हेर्नुहोस् त, युट्युब च्यानल मोनेटाइजेसन पोलिसिस। तपाईहरुले एकदमै हेर्नुपर्ने कुरा हो यो है, तपाईहरुले चाहिँ नछुटाइकन हेर्नुहोला। अब युट्युब मोनेटाइजेसनमा तपाईहरुले पठाउनुहुन्छ, अब युट्युबले के के चेक गर्छ त तपाईँको च्यानलमा? तपाईँको च्यानलमा के कुरा छ, के कुरा छैन, के कुरा हुनुपर्छ, के कुरा नहुनु पर्थ्यो, त्यो कुराहरू सबै तपाईहरुले चाहिँ थ्रुली पहिला नै हेर्नुपर्ने हुन्छ। म तपाईहरुले यहाँ चाहिँ भनिरहेको छु, हेर्नुहोस् त, if you are making money on YouTube, यहाँ चाहिँ भनेको छ बी your original creation. युट्युबले जहिले पनि ओरिजिनल क्रिएसन खोज्छ। यदि तपाईँको अर्ग्यानिक कन्टेन्ट छ भने युट्युबले जहिले पनि त्यो अर्ग्यानिक कन्टेन्टलाई प्रमोट गरिरहेको हुन्छ। युट्युबमा तपाईँहरूले जहिले पनि काम गर्नुहुन्छ भने ओरिजिनल क्रिएसन राख्नुहोला।
आफ्नो ओरिजिनल चिज मात्रै राख्नु होला, अर्को कपी गरेर ल्याएर तपाईँहरूले नराख्नु होला। यो सबैभन्दा पहिलो चाहिँ रिभ्यूमा चाहिँ यसरी चेक हुन्छ। जस्तै यदि तपाईँहरूले कसैको क्लिपहरू ल्याएर युज गर्नुभएको छ भने तपाईँहरूले चाहिँ त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। If you borrow content from someone else, you need to change it significantly to make it your own. तपाईँहरूले कुनै चिज कसैको क्लिप्स ल्याउनुहुन्छ भने त्यसलाई चाहिँ एउटा एजुकेसनल भ्यालु दिनु, त्यसलाई चाहिँ एउटा इन्टरटेनमेन्ट भ्यालु दिनु, त्यसमा कुनै एउटा स्टोरी क्रिएट गर्नु। जस्तै तपाईँहरूले के चाहिँ देखाउँदै हुनुहुन्छ भने त्यसको बारेमा लेखिदिनु, त्यसको बारेमा इन्फर्मेसनहरू दिनु, होइन? तपाईँहरूले चाहिँ एडिटहरू राम्रोसँग गर्नु, जुम गर्नु, त्यस्तै कट राम्रोसँग गर्नु, त्यसको चाहिँ फिल्टरहरू गर्नु, भिडियोमा फिल्टरहरू लगाउनु, होइन? त्यो गरिसकेपछि तपाईँहरूले त्यो कन्टेन्टलाई चाहिँ आफ्नो बनाउन सक्नुहुनेछ र त्यसमा तपाईँहरूले रियाक्सनहरू पनि दिन सक्नुहुनेछ। यो गरिसकेपछि तपाईँहरूले चाहिँ यदि कसैको क्लिप्स ल्याएर युज गरिरहनु भएको छ भने तपाईँहरूलाई पछि समस्या नआउन सक्छ र त्यो चाहिँ फेयर युज अन्तर्गत चाहिँ पर्न सक्छ। र फेयर युजको लागि तपाईँहरूले चाहिँ डिस्क्लेमर पनि राख्नुपर्ने हुन्छ आफ्नो भिडियोको डिस्क्रिप्सनमा। त्यसै तपाईँहरूको डुप्लिकेटिभ हुनु भएन। डुप्लिकेटिभ एउटै भिडियो डुप्लिकेट गरेर अर्को हाल्ने, रिपिट गरेर हाल्ने, एउटै भिडियो तिन चारचोटि हालिदिने। तपाईँ लङ भिडियो युज गर्नुहुन्छ, लाइभमा स्क्रिन कास्ट गर्नु छ भने एउटै भिडियोहरू दुई चारचोटि तपाईँहरूले चाहिँ रिपिट गरेर हालिदिने। तपाईँहरूलाई अहिले समस्या नआए पनि भविष्यमा त्यो भिडियो कारणले गर्दा तपाईँलाई समस्या आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो चाहिँ पहिले बुझ्नुपर्ने हुन्छ। र यो content must be made for enjoyment हो एजुकेसन भनेको छ। इन्जोयमेन्ट एजुकेसनको पर्पजले चाहिँ तपाईँहरूले चाहिँ कन्टेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईँहरूले कुनै भिडियो बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ अरूलाई के दिनु छ, भ्युवरले के पाउँछ त त्यो भिडियोबाट भ्युवरले इन्टरटेनमेन्ट पाउँछ अथवा एजुकेसन पाउँछ भने तपाईँहरूले त्यस्तो खालको भिडियोहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अब भ्युवरले के चेक गर्छ त तपाईँको च्यानलमा? हेर्नुहोस् त, तपाईँको च्यानलको मेन थिम चेक गर्छ। त्यही भएर तपाईँहरूले चाहिँ मेरो च्यानलमा तपाईँहरूले डिस्क्रिप्सनमा लेख्दाखेरि तपाईँहरूले चाहिँ मेरो च्यानल ब्लग हो, म यस्तो यस्तो राख्छु, यसमा यस्तो यस्तो राख्छु भनेर तपाईँहरूले चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ। पहिले तपाईँहरूले डिस्क्रिप्सनमा लेख्न पर्ने हुन्छ। आफ्नो चाहिँ परिचय दिएर मेरो च्यानलमा यस्तो यस्तो खालको भिडियोहरू पाउन सक्नुहुन्छ। जस्तै तपाईँहरूले टेक च्यानल बनाउनु छ भने टेक च्यानलको भिडियोहरू पाउनुहुन्छ, ब्लगको ब्लग, कुकिङ, गार्डनिङ भनेर तपाईँहरू चाहिँ त्यो खुलाएर लेख्नुपर्ने हुन्छ। किन भन्दाखेरि युट्युबले चेक गर्छ तपाईँको च्यानल चाहिँ तपाईँहरूले चाहिँ खुलाएर लेख्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो युट्युब च्यानललाई मोनेटाइजेसन हुनभन्दा अगाडि तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। मेन थिम तपाईँको के छ त? तपाईँको ब्लग छ कि तपाईँहरूले त्यत्तिकै गएर यसो क्यामेरा नचलाउनु भयो, गएर भिडियो खिचेर ल्याएर राखिदिएर अनि तपाईँहरूले चाहिँ मोनेटाइजेसनमा पठाइदिनु भयो भने त्यस्तो खालको च्यानलहरूमा चाहिँ रियुज कन्टेन्ट चाहिँ आउन सक्छ। किन भन्दाखेरि त्यहाँ चाहिँ यसो घुमाएर तपाईँहरूले फोटो खिच्नुभयो, आफू पनि देख्नु भएन, आफ्नो भोइस पनि भएन भने यो कसैको भिडियो ल्याएर राखेको भन्ने, कसैको भिडियो युज गरेको यसले भनेर त्यसलाई चाहिँ रियुज कन्टेन्टमा मान्न सक्छ। त्यो भएको कारणले गर्दा तपाईँहरूले चाहिँ आफू देखिएर आफ्नो भोइस ओभर दिएर भिडियोहरू बनाउनु होला। र मेन थिम के हो त तपाईँको च्यानलको, त्यो पनि तपाईँहरूले डिक्लेयर गर्नुपर्ने हुन्छ र त्यही च्यानल त्यही थिम अन्तर्गत रहेर तपाईँहरूले भिडियो चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै युट्युबले चेक गर्ने भनेको मोस्ट भ्युड भिडियोज, तपाईँको लङ भिडियोजमा सबैभन्दा भ्युज आएको कुन भिडियो हो त त्यो पनि हेर्छ युट्युबले, कस्तो खालको भिडियो छ त्यो, हैन, त्यो कस्तो खालको भिडियो हो त्यो पनि चेक गर्छ। त्यसमा भ्युज कसरी आयो, लिगल तरिकाबाट आएको छ कि इलिगल तरिकाबाट आएको छ कि भ्युजहरू, त्यो सबै चेक गर्छ। त्यस्तै लाइभमा तपाईँको भ्युज आएको भिडियो चाहिँ त्यो मोस्ट पपुलर भिडियो चाहिँ युट्युबले चेक गर्ने गर्छ। त्यो चेक गर्दाखेरि चाहिँ त्यो भ्युज चाहिँ कहाँबाट आएको हो त भनेर त्यो पनि युट्युबले चेक गर्ने गर्छ। त्यस्तै नियरेस्ट भिडियो, तपाईँले बनाएको लेटेस्ट भिडियोहरू पनि चेक गर्छ यसले, कुन थिममा रहेर यसले काम गरिरहेको छ, कस्तो खालको भिडियोहरू बनाइरहेको छ भनेर चाहिँ युट्युबले चेक गर्ने गर्छ। त्यस्तै biggest proportion of watch time, तपाईँको कुन भिडियोबाट एकदमै वाच टाइम आइरहेको छ त, लङ भिडियोबाट कुनबाट धेरै वाच टाइम आइरहेको छ त्यो पनि हेर्ने गर्छ, हैन। त्यस्तै लाइभ बस्नुहुन्छ भने लाइभबाट चाहिँ कुनबाट चाहिँ तपाईँको वाच टाइम चाहिँ धेरै आइरहेको छ र कसरी आइरहेको छ भनेर त्यसले चेक गर्ने गर्छ। यस्तै अर्को एउटा इम्पोर्टेन्ट कुरो र मैले चाहिँ धेरै युजरहरूको च्यानलहरू हेर्दाखेरि चाहिँ नदेखेको कुराहरूमा चाहिँ भिडियो मेटाडाटा। भिडियो मेटाडाटा भनेको चाहिँ तपाईँले भिडियोमा टाइटलहरू त राख्नुहुन्छ, कतिपयले टाइटलहरू राखे पनि राम्रोसँग राख्नुहुन्न, थम्बनेलहरू पनि राम्रोसँग लगाउनु हुँदैन आफ्नो भिडियोमा।
त्यसै तपाईँहरूले डेस्क्रिप्सन पनि लेख्नु हुँदैन। कति युजरको भिडियोमा मैले हेर्दा हेर्दै त्यहाँ चाहिँ डेस्क्रिप्सन नलेखेको मैले चाहिँ पाउँछु। त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ